मेरो एक्सको छम्मा, हा हा हा, मेरो एक्सको छम्मा, हा हा हा, पैसा सैसा चैट, पैसा सैसा चैट।
इन्टरभ्यूहरू हेर्छु, जति बेला पनि कमेडी देख्छु, रमाइलो लाग्छ, मनपर्छ।
टिकटकमा आयो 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 आयो, राम्रो गजब।
प्रधानमन्त्रीको पनि टिकटक आयो नि त अहिले त। त्यो त तपाईँलाई चुनौती दिन ल्याइएको अरे नि त त्यो।
कहाँ हुन्छ?
तर फेरि तपाईँलाई त चाहिँ छोरी उमेर समूहका मानिसहरूले इन्टरभ्यूमै कपडा खोलिदिने त्यस्तो यो त्यो चाहिँ अलिक गलत लाग्यो मलाई त्यो।
ओ मइच्याङ खाने होइन छ्याङ, ओ मइच्याङ खाने होइन छ्याङ, आहा।
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
हाम्रो मिलन कहिले हुन्छ।
अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी।
नारायण गोपालको गीत गाउनुहोस्। उदित नारायणको गाउँछु। तपाईँले भन्दैमा हुन्छ? अहिले गाउँदिनँ, पछि गाउँछु। ओराली लागेको हरिण के हाल भो बाँचो।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा र स्क्रिनमा देखिसक्नु भएको छ दुईजना मेरो स्पेसल गेस्टहरू हुनुहुन्छ र यो अन्तर्वार्ता चाहिँ मेनली चाहिँ इन्टरटेनमेन्ट पर्पोजकै लागि हो र त्यो सँगसँगै केही अरू समसामयिक विषयमा कुराहरू पनि होलान्, यदि भइहाल्यो भने त्यसलाई डेफिनेटली तपाईँले सकारात्मक रूपमा लिनुहुनेछ। मसँग पुण्य गौतम हुनुहुन्छ, उहाँ PhD scholar हुनुहुन्छ। अब अझै यो विषयमा थप कुराकानी पनि गरौँला होइन। PhD गरी पनि सक्नु भएको भन्ने कुराहरू पनि आइरहेछ, त्यो विषयमा पनि कुराकानी गरौँला। र मसँग विम्वु मगर हुनुहुन्छ जो टिकटकमा एकदमै हिट हुनुहुन्छ र सिङ्गिङ पनि एकदमै पर्फेक्ट छ उहाँको। र उहाँहरू दुईजनालाई किन आज सँगै राखेर इन्टरभ्यू गर्दैछौँ भन्ने कुरा तपाईँलाई अलिकति जिज्ञासा छ। यदि टिकटकमा तपाईँ बिजी हुनुहुन्छ, टिकटक युजर हुनुहुन्छ भने त डेफिनेटली थाहा पाउनुहुन्छ। पुण्य गौतमजीको धेरैभन्दा धेरै जो भाइरल भएका सर्ट क्लिपहरू छन्, जो भिडियो क्लिपहरू छन्, त्यसमा चाहिँ बिम्बुजीले गर्नुभएको टिकटकहरू एकदम त्यो कमेडीवाला टिकटकहरू एकदमै हिट भएका छन्। मैले अघि नै स्क्रोल गरेर हेर्दाखेरि पनि टप लिस्टमा उहाँकै भिडियोहरू रहेका छन्। सो उहाँहरू दुईजनाको भेट काठमाडौँमा भएको छ, यो कोइन्सिडेन्स पनि हो। So welcome both of you.
धन्यवाद।
हजुर, thank you so much.
कस्तो लागिरहेछ नानीसँग भेट्दा?
गजबको अनुभूति भएको छ।
हजुर, हो
तपाईँले टेलिफोन गर्नुभयो, तपाईँ मेरो पुरानो अनन्य मित्र हुनुहुन्छ।
हो
तपाईँले बोलाएपछि चिया पिउन आउनुहोस् भनेपछि यसै पनि टाउकोले टेकेर आउने मान्छे म विश्वजी।
हो
मैले यो त भैँसी किन्दा पाडो उपहार पाएँ जस्तो लाग्यो। तपाईँसँग मित्रतालाई नवीकरण गर्न, रिन्यू गर्न आएको, थपमा विम्वु बहिनीलाई पनि भेटेँ, यो त मेरो लागि थप खुसीको विषय।
हो। तपाईँ उहाँको फ्यान हो कि होइन?
नडाँटी भन्दा म केही समय यता उहाँको कामको तारिफ कर्ता हुँ, त्यसलाई फ्यान पनि भनिन्छ, शुभचिन्तक वेल विसर भनौँ न।
हो, भनेपछि शुभेच्छुक, शुभचिन्तक, फ्यान पनि भनिन्छ। ओके, तपाईँ चाहिँ उहाँको हो कि होइन?
हजुर,
म त हो एकदम
के को फ्यान?
उहाँको बोलीको एक्सप्रेसनको मलाई हाँस उठ्यो।
हजुर, हो है। जस उहाँ त तर नेता हो नि, तपाईँलाई थाहा छ नि, कमेडियन त होइन फेरि।
अलिअलि सुनेको थिएँ, तर उहाँमा कमेडी नै बेसी छ कि
सुन्नु चाहिँ भयो। उहाँ यदि नेता नबनेको भए चाहिँ कमेडीमा चाहिँ जम्नुहुन्थ्यो, अहिले पनि जमिराख्नु भएको छ नि होइन?
सायद। हजुर
तपाईँले उहाँको कुन कुन टिकटक बनाउनु भयो? धेरै बनाउनु भयो? आए जति सबै बनाउनु भयो
हजुर, बनाएको छु।
है? सबै मन पराउनु भएको छ? तपाईँले हेर्नु भएको छ उहाँले बनाएको टिकटक?
मैले हेरेको छु उहाँको धेरैजसो म हेर्छु।
हजुर।
पहिला त मैले नोटिस गरेको थिइनँ। अब यो युट्युब टिकटकको उपहार भन्नुपर्छ यसलाई। अझ टिकटकमा स्पेसली एउटा इफेक्ट के छ भने त्यहाँ भोइस ओभर गरेर अब स्त्रीले पुरुष, पुरुषले स्त्रीको भोइसमा आफूलाई प्रस्तुत गर्न पाउने रहेछ। त्यो सुविधा उहाँले मजासँग उपयोग गर्नुभयो। खोदा पहाड निक्ला चुहा भने जस्तो म राजनीतिकर्मी हुन हिँडेको, कसैले कसैले मलाई कमेडियन भनेर मलाई सम्मान गरेका उनकी अपमान मैले बुझेकै छैन।
ओके, एनिवेज त्यो विषयमा थप कुराकानी गरौँला। अब यो एक्सको छम्मा भन्ने जुन तपाईँले अलिकति आलोचनात्मक दृष्टिले यो के खालको गीत हो भनेर चाहिँ भन्न खोज्नु भएको थियो होइन।
हजुर, हजुर,
तर त्यसले चाहिँ स्रष्टालाई, सर्जकलाई पनि फाइदा पुग्यो होइन, सृजनाजीलाई पनि, हाउडे मायालाई पनि फाइदा पुग्यो होइन।
त्यहाँ डबल लटरी लागेछ। मैले सौभाग्य वा दुर्भाग्यवस्तु गीत मैले हेर्ने मौका पाएँ। हेरिसकेपछि मलाई एक दिन एकजना युट्युबर साथीले यो गीत कस्तो लाग्छ तपाईँलाई भनेर सोधिदिनु भयो। मैले जे लाग्छ त्यही भन्ने, मैले आफ्नो भाषामा मेरो एक्सको छम्मा हा हा हा, यो हा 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 चाहिँ मैले उपहार दिएँ। मेरो एक्सको छम्मा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास। त्यो चाहिँ किन भने तिहार दसैँ नजिकै थियो अनि टिका नै टाँस्नुपर्छ भन्ने भावमा भनिदिएको। यो कस्तो गीत हो भनेर क्रिटिकल कुरा बोलेको थिएँ। अब भइदिएछ के भने एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, कुन चाहिँ डिजेले मेरो कपी पेस्ट गरे। आजकल त नक्कली पुण्य गौतमहरूको भिड लागेको छ, असली पुण्य गौतम कता कता सहरबाट कुम्रो कुटुरो बोकेर गाउँतिर पलायन हुने अवस्था आइसक्यो।
हो,
यता प्रभात उता सुबोध भइसकेपछि पुण्य गौतमको अब काम छैन भन्ने जस्तो अनुभूति भइरहेको छ अहिले। असल सिक्कालाई खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रेसमको थ्योरी लागू भएको हो कि या भनिसकेपछि एक दिन चिया पिउन गएको, कुन चाहिँ डिजेको स्वर मेरो कपी गरेको छ भने स्वर चाहिँ मेरो रहेछ, सङ्गीत चाहिँ उहाँको रहेछ। अचम्मसँग गायक पनि भइहालेछु।
गायक पनि हुनुभयो। ओके, त्यो एक्सको छम्मा एकचोटि गर्नुहोस् त, उहाँले एक्ट गर्नुहुन्छ त्यो तपाईँले भन्नुहोस् त।
त्यो भन्नुभन्दा अगाडि सृजना बहिनीले मलाई के भनिदिनु भयो भने यो कुरा मलाई थाहा थिएन। दाइ तपाईँले त्यति कमेन्ट गर्नाले उहाँले thanks for supporting Punya Gautamji भनेर मलाई ट्याग पनि गर्नुभएको छ।
ओ वाउ,
उहाँले के भन्नुभयो भने 4 लाखको सलामी खाएर अड्किएको मेरो यो भिडियो त अहिले दाइ 5 मिलियन पो भ्याइसक्यो भन्नुभयो।
सलामी।
ल भेटौँ भन्नुभयो, लौ न त लौ भनेर म पनि तयार भएँ। भेटिसकेपछि एउटा इन्टरभ्यू पनि भयो, तपाईँ कहाँ पनि बसौँला। र नेपाली सङ्गीतको इतिहासमा सायद आउटसाइडरले कमेन्ट गरे बापत यति धेरै भ्युजको सलामी खाएको यो पहिलो इतिहास पनि होला।
त्यसको क्रेडिट तपाईँलाई जान्छ।
म लिन्न, तर दिएदेखि पछाडि हट्दिनँ।
ठिक छ, ल फेरि एक्सको छम्मा एकचोटि भन्नुहोस्, उहाँले यस्तो दामी एक्ट गर्नुहुन्छ।
पछि पछि गर्नु।
उहाँले भन्दै जाँदाखेरि तपाईँहरू सँगसँगै गर्नु न।
सृजनाजीलाई यो थप मौका भयो, उहाँले यसलाई पक्कै पनि डुएटमा राख्नुहुन्छ, मलाई थाहा भइसक्यो।
राख्नुहुन्छ, थाहा भइसक्यो।
मेरो एक्सको छम्मा ह ह ह, मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास, यस्तै हो।
अहिले टिकटकमा तपाईँहरू दुईजना सर्वाधिक हिट हुनुहुन्छ।
हजुर, एउटा संयोग के भने जस्तो उहाँले पनि डुएट गर्नुभएको छ अथवा त्यसलाई आफ्नो भोइस ओभर गर्नुभएको छ मेरो भोइसमा, यो मेरो एक्सको छम्मा मात्रै सृजनाजीको अफिसियल हाउडीमाया सृजना भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो, त्यसपछि पो म झसँग भएँ, एउटा 5.3 मिलियन भन्नाले 53 लाखको सलामी खाएको एउटा डुएट छ। त्यसै गरी उहाँले तमाम खाले जति सलामी नै खाएको भन्नुपर्छ त्यसलाई, तमाम खाले भिडियोमा उहाँले त्यो एक्सको छम्मावाला आइटममा मात्रै 1.5 करोड भ्युज बटुल्नु भएको रहेछ।
सलामी नै खाएको हो त्यो।
कोहीमा 2.3 मिलियन छ, कोहीमा 4 मिलियन हुँदा हुँदा दुर्गेश थापाजीले यसो त्यो त सर स्क्रोल गऱ्यो भने आइहाल्छ होइन, थाहा भइहाल्छ।
त्यो गर्न चाहिँ कतिखेर भ्याउनुहुन्छ तपाईँले? फेरि म्याथमेटिक्समा पनि राम्रो हो तपाईँ।
दुर्गेश थापाजीले उहाँको नयाँ गीतमाथि मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ, डुएट गर्नुभएको रहेछ। महानायक राजेश हमालकोमा चाहिँ 18 लाखको सलामी भेटेको रहेछ, मेरोमा 40 लाखको रहेछ, 4 मिलियन।
ए दुर्गेशजीको के त्यो चिसो बियर ए के भन्नेवाला?
हजुर, उहाँले डुएट गर्नुभएको छ। त्यो सम्बन्धी मैले प्रतिक्रिया व्यक्त गरेको थिएँ, उहाँले डुएट गरेर राख्नुभएको रहेछ त्यसलाई।
भनेपछि त अहिले त तपाईँलाई त गायकहरूले त पुरै खोज्ने बेला पो भएछ त।
मैले गायकलाई खोज्नुपर्ने बेलामा गायकले मलाई खोज्नुभयो भने यहाँ त उल्टो गङ्गा पो बग्ने खतरा भयो त।
सही हो, सही हो। विम्वुजी, उहाँको अरू के के मनपर्छ तपाईँलाई त्यो डायलग डेलिभरीहरू कमेडी पार्ट बाहेक?
मलाई
अरू के के हेर्नु भएको छ उहाँको?
इन्टरभ्यूहरू हेर्छु, जति बेला पनि कमेडी देख्छु, रमाइलो लाग्छ, मनपर्छ,
अर्को कुनै कुनै डायलगहरू, अरू बाँकी डायलगहरू अर्को कुन थाहा छ तपाईँलाई?
सबै मनपर्छ। तर मलाई मनपर्नेहरू चाहिँ मैले टिकटक बनाएको छु।
तपाईँले त्यो एउटा एक्सको छम्मा बनाउनु भयो, त्यसपछि अर्को कुन बनाउनु भयो?
मच्छर निधार,
त्यो चाहिँ दामी लाग्छ मलाई।
अनि एउटा उदित नारायणको गाउँछु भन्ने, अनि अर्को मेरो एक्सको छम्मा, अर्को कोरोना त मेरो छेउबाट आउँछ मिस कल जान्छ, अनि अर्को ओ मैच्याङ खाने होइन छ्याङ भन्ने।
छम्मा मिस कल दिन्छ? ए ल यो ओ मइच्याङ जाओस् न त एकचोटि।
ओ मइच्याङ खाने होइन छ्याङ।
सँगै गर्नुहोस् तपाईँहरू दुईजनाले। 1 2 3 गो।
ओ मइच्याङ खाने होइन छ्याङ, ओ मइच्याङ खाने होइन छ्याङ, आहा भन्ने यो मलाई अचम्म लाग्यो क्या।
सर, आप तो सर क्या कमेडी खेल्ने लगे
यो कमेडी होइन, वास्तविकता हो।
ठिक हो, ठिक हो।
सर, कैसे करते सर आप?
होइन, जस्तो तपाईँ लिट्रेचरमा जानुहुन्छ भने निकोलास गोगलले कहिले पनि, निकोलाई गोगल विश्वप्रसिद्ध रसियन राइटर, उहाँले हँसाउनको निम्ति लेख्नु भएन। तर तपाईँ त्यो पढिसकेपछि पेट मिची मिची हाँस्नुहुन्छ नि, किनभने जीवनका गूढ रहस्यहरू हास्यास्पद हुन्छन्।
होइन, देशको प्रधानमन्त्री पनि कमेडियन जस्तै हुनुहुन्छ भनेर धेरैले टिप्पणी गर्नुहुन्छ। अब नेकपाको कार्यकर्ता युवा नेता तपाईँ पनि फेरि कमेडियन, के हो यो त? के संयोग हो कि अथवा के हो यो?
तपाईँले सङ्केत, तपाईँ पनि भावी प्रधानमन्त्री हो कि क्या होमा गर्नुभएको भए त्यो मिसकल मात्रै हो। त्यो सपना सबै हुरीले उडाउनेछ। उडायो सपना सबै हुरीले हुनेछ। बाथरुम सिङ्गर हुन त लायक छैन भने यहाँ गाउँदा त कति लज्जाको विषय भएको होला, त्यो पनि उहाँ जस्तो नयाँ नवोदित गायिकाको सामु। मलाई जहाँसम्म लाग्छ टिकटक भनेको चाहिँ मैले हेर्छु, जस्तो टिकटकमा आयो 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 राम्रो गजब,
प्रधानमन्त्रीको पनि टिकटक आयो नि त अहिले त। त्यो त तपाईँलाई चुनौती दिन ल्याइएको अरे नि त त्यो।
कहाँ हुन्छ, कहाँ उहाँ कहाँ म, होइन अब कहाँ हजुर होइन होइन, त्यो साथीहरूले मलाई उक्साउनु भयो, मैले के कुन बेलामा कुन सडकमा के बोलेँ त्यो मैले ख्याल गर्न सकिनँ।
तपाईँले नै भन्नुभएको थियो त्यो।
तर एउटा कुरा मैले के भनेको भने टिकटकमा सम्माननीय प्रधानमन्त्रीज्यू आउनु राम्रो हो। एकजना कुसुले टाइपको नारद मुनि टाइपको साथीले मलाई स्क्रिनसट देखाउनु भयो, ठ्याक्कै त्यो भ्युज हुन्छ नि, मेरो चाहिँ नेपालको जनसङ्ख्याभन्दा अलिक बढेछ, पुण्य गौतम एउटामा मात्रै होइन, त्यो उसमा ट्याग गरेको।
ए
त्यसपछि 31.4 मिलियन रहेछ, भनेको मतलब अब 3 करोड 14 लाख। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ 2 करोड 60 लाख रहेछ, 26 मिलियन।
ए
अनि त्यस्तो पनि मान्छेले कता कताबाट हेरेर निकालिरहेछन् त्यो आँकडा। मलाई यस्तो कुरामा त्यति विश्वास र भरोसा छैन। तर एउटा होइन, एउटा कुरा चाहिँ म पक्का पनि के भन्छु भने आजको समय सोसियल मिडियाको हो।
जित्न त जित्नु भएकै हो नि त तपाईँले।
सोसियल मिडियामा पनि स्पेसली युट्युब र टिकटकलाई तपाईँ कहिले पनि अस्वीकार गर्न सक्नुहुन्न। यो मेन स्ट्रिम मिडिया हो।
म त हिटै भएको छैन त टिकटकमा त, मेरो त जम्मा 2000 फलोवर्स छ।
यस्तो हो, जब समय आउँछ नि त्यस बेला तपाईँ आफू कति हिट वा सुपर हिट भए गणना पनि गर्न सक्नुहुन्न।
हो।
त्यो दिन आउँदैछ, अवश्य आउँछ।
खोइ त आउँदै आउँदैन त।
युट्युबमा त हिटै हुनुहुन्छ तपाईँ, अहिलेदेखिको होइन नि त, सदाबहार मान्छे हो।
म सदाबार है।
जतिखेर अहिले सोसियल मिडिया ह्यान्डल गर्ने भाइ बहिनीहरू आइरहेका छन् नयाँ न्यू जेनेरेसनको, उहाँहरूलाई भने होइन है, ठ्याक्कै युट्युब चलाउने उनीहरू आमाको गर्भमा थिए वा कोक्रोमा झुल्दै थिए, त्यतिखेर तपाईँ पत्रकार भइसक्नु भएको थियो।
हो नि, त्यो त हो।
हामी उहिलेका बुढापाका पऱ्यौँ नि त,
हो, एकचोटि अब बिम्बुजीले उहाँको लागि गीत गाइदिनुहोस्, उहाँलाई नै डेडिकेट गरेर कुनै गीत, जुन कुनै पनि होइन, जुनै गीत भए पनि, तपाईँको अब दाई भने पनि काका भने पनि पुण्य गौतम हो नि त।
ठ्याक्कै उहाँसँग मिलाएर जुन भए पनि
काका भन्दै सम्मान ठहर्ला उमेरको हिसाबले।
हो, मुजी गीत गाइदिनुहोस् पुण्य काकाको लागि।
जुन भए पनि गर्नुहुन्छ। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। Thank you.
वाह रे वाह, माइन्ड ब्लो, आग लागेको। साँच्चै उहाँको स्वर कर्णप्रिय छ। म जस्तो कागको जस्तो स्वर भएको मान्छेको अगाडि कोइलीको जस्तो यस्तो सुमधुर भाका गुन्जिसकेपछि म वास्तवमै एउटा लज्जावती झार जस्तै खुम्चिएँ। र सौभाग्य हो कि दुर्भाग्य हो, त्यो साइला भनेको अरू कोही हो, म चाहिँ कान्छो परेँ।
हो, हो, तपाईँ कान्छो भनेर गाइएको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर, घरको होइन, कान्छो भनेर गाए पनि त्यो अरू नै कान्छो हुन्थे, किनभने उहाँ त मेरो भतिजी हो।
ए हो,
सर चाहिँ नभन्नु होला, तपाईँलाई मैले पढाएको छैन।
सही हो, सही हो।
हजुर,
ओके, जस्तो अब तपाईँको धेरै कुराहरू त आइसकेको छ, तपाईँसँग धेरै मैले पोलिटिकल डिबेट पनि गरेको छु। आज चाहिँ पोलिटिकल डिबेट अलि नगरौँ भन्ने नै थियो, अलिकति मनोरञ्जनात्मक एउटा कुराकानी गरौँ, नानीको स्वर सुनौँ, तपाईँले अलिकति प्रोत्साहन गर्नुहोस्, उहाँले अलिकति तपाईँको बारेमा प्रशंसा गर्नुहोस् जुन जेन्युन हुन्छ, गरि नै राख्नु भएको भएर उहाँ तपाईँको फ्यानकै हिसाबमा अनि तपाईँ पनि उहाँको वेल विसरको हिसाबमा दुईजना सँगै बसौँ भन्ने मात्रै थियो।
हस्, हुन्छ, हजुर हजुर हजुर।
तर अब एउटा अलिकति सिरियस कुरो, जस्तो तपाईँ पिएचडी होल्डर भइसक्नु भयो हो, सर्टिफिकेट छ तपाईँसँग?
मेरो यस्तो भयो, मैले सेमेस्टर चाहिँ पार गरेँ सबै। अब त्रिभुवन विश्वविद्यालयको प्रक्रिया अनुसार, प्रोसिडियर अनुसार तपाईँ पनि मास्टर डिग्री होल्डर हुनुहुन्छ, भोलि तपाईँ पनि मेरो ठाउँमा आउन सक्नुहुन्छ।
हो हो हो।
It takes time, केही वेट गरौँ त्यसको लागि। अहिले कोरोनाको महामारी छ
अनि कोही कोही मान्छेले त अलरेडी पुण्य गौतम डाक्टर भनेर, डाक्टर पुण्य गौतम भन्न थालिसके,
होइन, त्यो उहाँहरूले भविष्यवाणी गर्नुभएको हो। उहाँहरूप्रति मेरो एक हिसाबले आभार छँदैछ, उहाँहरूलाई thank you भन्न चाहन्छु।
Thank you भन्न चाहनुहुन्छ। भनेपछि डाक्टर पुण्य गौतम भन्ने बेला पिएचडी सकिसकेका छैन।
अब हुँदैछ, अब हुँदैछ।
ठ्याक्कै बताइदिनुहोस् ल, कति समय लाग्छ?
अब यस्तो पाडो, यस्तो भैँसी ब्याइसकेपछि बिउती कहिले खाइन्छ भन्ने प्रश्नै आउँदैन के, बिउती खाने दिन आइहाल्छ।
नानीले पनि सोधाउँदा यो कुरा।
हजुर, आउँछ।
त्यो आउँछ। तपाईँले कहाँ कहाँ चाहिँ कुनै इन्टरभ्यूमा तपाईँले त्यो के अरे तपाईँको कार्ड नै निकालेर देखाइराख्नु भएको थियो?
हो, मैले होइन, यो कस्तो छ भने जो मानिस एसएलसी भन्दा माथि उक्लिएनन्, जसलाई पिएचडी भन्ने थाहै छैन, मास्टर्स पनि थाहा छैन, बिचराहरू अरबको भिसा नखसेर चिन्तित छन्। मैले पढाइलाई सब थोक ठानेको होइन, ज्ञान ठुलो कुरा हो। जननेता कमिटी मदन भण्डारी, महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि त योग्यता ब्याचलर हो नि त, बीपी कोइराला, पुष्पलालको त हिस्टोरिकल सर्वे अफ नेपाल लेख्ने पुष्पलालको त्यो व्यक्तित्व, कृतित्व, विद्वत्ता के पिएचडी भन्दा कम छ, तर उहाँ एसएलसी मात्रै हुनुहुन्थ्यो। मैले त्यो अर्थमा मान्छेलाई डिग्रीको आधारमा भ्यालुएसन गर्न खोजेको होइन, तर जे कुरा सत्य हो त्यसलाई स्थापित गर्नुपर्छ नि त विश्वजी, तपाईँलाई थाहा छ सबै कुरो। त्यसकारण यो विषयलाई होइन, अब के गर्ने भने मजबुरीका नाम महात्मा गान्धी।
कार्ड नै पछार्न लाए तपाईँलाई त्यो?
अब के गर्ने, उनीहरूलाई त कस्तोसम्म छ भने पिएचडीको अर्थै थाहा छैन वास्तवमा भन्यो भने।
कोही कोहीले पत्याउँदैनन् होइन अहिले पनि।
पिएचडी कसरी गरिन्छ, त्यो ग्रान्ड रिसर्चको प्रोसेस के हुन्छ, कसरी जाने हो, कुन विधिबाट गर्ने थाहा हुँदैन बिचरा। यसको विषयमा हामी पछि कुरा
पछि कुरा गरौँ, अहिले नानीको विषयमा तपाईँले कुरा भन्नुहोस् अरू।
उहाँको मलाई उहाँप्रतिको इम्प्रेसन के हो भने म सम्झिन्छु, म त्यति धेरै महत्त्वाकांक्षी मान्छे होइन। स्कुल जीवनमा हामीलाई दुई गाउँमा फेमस भएदेखि आरामले निन्द्रा लाग्थ्यो। आज हेर्नुहोस् त, हाम्रो त्यो उमेरको फ्ल्यासब्याकमा म गएँ, उहाँको उमेरमा त म त गुमनाम थिएँ, कतै गुच्चा अथवा झुम्राको बल त खेलिरहेको थिइनँ। तर हामीले कलेज जोइन गर्ने समयमा पोलिटिक्समै थियौँ, तर हामी एकदम यो सोसियल मिडियाको प्रभाव थिएन, अब ठुलो मिडियामा सिन्डिकेट थियो, हामी जस्ता बुढाबुढीलाई के गर्नु। मलाई आज पनि सम्झना छ, ठ्याक्कै उहाँको उमेरमा हेटौँडाको मकवानपुर मल्टिपल कलेजमा म पढिरहेको थिएँ। 50को दशकको कुरा हो, सम्भवतः 50 सालमा। यो छेको छेको देउराली डाँडाभन्दा अगाडि एउटा गीत हिट भएको थियो नि सञ्जय श्रेष्ठको, माया मेरी माया।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ होइन?
हो, त्यो गीत हेटौँडामा लाइभ गाएको देख्दा म छक्क परेँ।
त्यो अलिकति गाइदिनुहोस् न त त्यो आज।
म असफल हुन्छु त्यसमा, सञ्जय श्रेष्ठप्रति घनघोर अपमान हुन्छ। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, यो टाइपको गीत उहाँले गाइरहनु भएको थियो।
हाम्रो मिलन कहिले हुन्छ।
मान्छे सर्ट फ्याँकिरहेका थिए, डाइहर्ट फ्यानहरू। त्यतिखेर अटोग्राफ लेख्ने चलन थियो र म कहिले पनि जीवनमा कसैको अटोग्राफ लिन गइनँ। मलाई साथीहरूले हुटुटी लगाए, लिनु पर्यो भने त गायकै कता गायब भइसक्नु भएछ। र त्यतिखेर एनटिभीले त्यो प्रोग्रामको कभरेज दिइरहेको थियो। जिन्दगीमा फर्स्ट टाइम त्यो कहिले प्रसारण भयो कि भएन मलाई थाहा छैन। मेरो प्रतिक्रिया लिन ठ्याक्क यसरी अहिले बुम भन्नुहुन्छ नि तेर्साइयो माइक, कस्तो लाग्यो गीत भनेर सोध्यो। मैले के भनेछु भने ठिक ठिकै लाग्यो भनेछु। मलाई साथीहरूले झन्डै चड्कन चिउरा दिनु भएन।
कराप झाप झन्डै पार्नुभयो, त्यस्तो अनुभव पनि छ विगतको। ओके, अब बिम्बुजीले तपाईँले जुन विभिन्न क्षणमा गर्नुभएको टिकटक त होइन, तपाईँले त भिडियोमा बोल्नु भएको, युट्युबमा बोल्नु भएको कुराहरू टिकटकमा उहाँले जसरी मजाले उतार्नु भएको छ त्यो एक दुईवटा तपाईँले हेर्नुपर्छ, त्यसपछि त्यसको रियाक्सन तपाईँले दिनु होला।
हस् हस्। नारायण गोपालको गीत गाउनुहोस्, उदित नारायणको गाउँछु, सबैले भन्दैमा हुन्छ, अहिले गाउँदिनँ पछि गाउँछु। ओराली लागेको हरिणकै हाल भो बाँचो।
कस्तो छ यो?
उदित नारायणको गाउँछु, सबैले भन्दैमा हुन्छ। यो सायद त्यही पानी फ्याँकुवा भिडियो हो। त्यो दिन अब रिसमा वेद गीता बाइबल कुरान पुराण केही पनि पढ्दैनन्।
हो
मेरो एकजना अनन्य भाइ हुनुहुन्छ, कुन स्वरमा थिएँ इन्टरभ्यू गरौँ कि गरौँ भन्नुभयो।
हो
पहिला त मिठो मिठो कुरा चल्दै थियो, के के भयो के के भयो। विजय साई भाइको प्रसङ्ग आइसकेपछि उहाँले के भनिदिनु भयो, मेरो कनपारो तात्यो, कन्सरीका रौँ ठाडो हुन थाल्यो। त्यसपछि नोकझोक भएको भएको भई पानी फ्याँक्ने सिलसिलामा यो भनेको
हो, ग्रान्ड डिजाइन त थिएन त्यो, स्क्रिप्टेड थिएन।
होइन, बिल्कुल होइन, बिल्कुल होइन। किनभने त्यो तपाईँले सुरुदेखि इन्टरभ्यू हेर्नुहोस्, पहिला कति शालीन ढङ्गले यस्तै तपाईँसँग जसरी भइरहेको छ त्यसै गरी चल्दै थियो।
हो।
पछि के के भयो के के भयो, र सायद त्यो जति ऱ्यान्डम भिडियो मैले अहिलेसम्म आफ्नो जीवनमा अरू पाएको छैन।
अब अर्को एउटा भिडियो छ, यो सबैलाई देखाउँ है।
एकताका एउटा गीत थियो कि मलाई केही केटी चाहिन्छ भनेर लडीबुडी गरेको छु, तपाईँको निधारमा मच्छर पऱ्यो है, त्यसलाई हत्या गर्नुहोस्, हत्यारा हुनुहुन्न। अनि हो चिलायो होला तपाईँलाई, पक्कै पनि बनाउनुहोस्। एकताका एउटा गीत मलाई केही केटी चाहिन्छ भनेर लडीबुडी गरेको छु, तपाईँको निधारमा मच्छर पऱ्यो है, त्यसलाई हत्या गर्नुहोस्, हत्यारा हुनुहुन्न।
यो चाहिँ मलाई दामी लाग्छ क्या यो।
अनि हो चिलायो होला तपाईँलाई, पक्कै पनि बनाउनुहोस्।
Okay, so thank you so much, यहाँहरू दुईजनाको भेट भयो।
एकताका होइन, यो प्रति मेरो केही रियाक्सन त दिनु पर्यो नि। म अभिनय गर्न अभिनेता होइन, उहाँले जसरी त्यसको हावभाव कटाक्ष भावभङ्गिमा सहित अभिनय गर्नुभएको छ त्यसलाई भनिन्छ दक्षता र खुबी।
हो हो
अहिलेको ओह्राली लागेको गीतमा पनि उहाँले त्यसै गरी अभिनय गर्नुभएको छ। उहाँमा एउटा महान गायिका र महान कलाकार हुने गुणहरू खचाखच छ। म wish you all the best भन्छु। हुने बिरुवाको चिल्लो पात, मर्निङ सोच डे, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले सायद उहाँहरूकै निम्ति भन्नुभएको थियो होला, लेख्नुभएको थियो होला। र यो यसपछि के भएको हो भने हामी त्यो इटाटोल भन्ने ठाउँमा बसेर इन्टरभ्यू गर्दै थियौँ। दुर्भाग्यवश झिँगा जत्तिकै ठुलो मच्छड उहाँको निधारमा देखियो, किनभने उहाँ त खिच्दै हुनुहुन्थ्यो, स्क्रिनमा हुनुहुन्न थियो, नत्र त्यो मच्छडै देख्थेँ कि। मलाई यति हुटुटी भयो, यति त्यो खसखस भयो कि मलाई यस्तो लाग्यो फोकै उठाएको थियो त्यो। अझ त्यो मैले भनौँ कि नभनौँ भएको थियो, पछि मैले अहिले पोल खोलिदिएँ। मधु आचार्यजी हो उहाँ, सोध्न सक्नुहुन्छ तपाईँले।
हो
प्रश्न सोध्दै हुनुहुन्थ्यो, अब त्यही गीतकै भिटेन सिटेन आदि इत्यादि गीतको सवालमा म बोल्दै थिएँ। अनि यति ठुलो मच्छडले ठ्याक्कै यो निधारको बिचैमा गएर टोक्न थाल्यो। मलाई असहज भयो, त्यो कारण त्यो मार्नुहोस्, किनभने हाम्रो कानुन अनुसार मच्छड मार्दैमा जेल जानु पर्दैन भनेर मैले भनेको हुँ। र पछि फोकै उठाएको थियो उहाँको।
ए ओके।
अझ त्यो फोको उठेकै लिन पाइदिया भए त झन् मेगा भाइरल हुन्थ्यो होला।
जस्तो विम्वुजी, तपाईँले एकचोटि उहाँलाई चाहिँ प्रहरीले लखेटिरहेको त्यो भिडियो हेर्नुभएको थियो, उहाँ थुचुको बस्नु भएको थियो अनि पुलिस आउँदैछ भनेर भन्दाखेरि के हुँदै आइया गरेको होइन, हुन्छ त्यसो भने हिँडौँ त भन्ने त्यो हेर्नुभएको थियो तपाईँ?
आया गरेको त्यो टिकटकमा थोरै थोरै क्लिप मात्रै हेरेको थिएँ मैले।
त्यसको किस्सा चाहिँ
मैले त्यति बेला म उहाँलाई खासै चिन्दिनँ थियो।
ए
त्यसपछि त्यो क्लिप हेरेको थिएँ, त्यो पुलिसले
अर्को एउटा छ नि, आया मर्यामा भन्ने, तपाईँ नाटक गरेको अरे त्यो।
होइन, त्यो उहाँले भनिदिनु भयो पत्रकारले। अब कुटाइ खाइसकेपछि काहीँ नाटक हुन्छ, सुम्ला देख्नु भएको छ होइन, 206वटा हड्डी हल्लिने गरी हड्डी पसली गरेको छ। अब त्यसलाई पनि उहाँहरू नाटक भन्नुहुन्छ, त्यो कुनै अभिनय हो? त्यत्रो कटवासको लट्ठी, पछि त कटवास होइन घङ्गारुको रहेछ पुलिसले भन्नुभयो मलाई। म त जनयुद्धकालमा हिरासतमा हड्डी पसली भेटेको मान्छे, करेन्ट लगाइएको यो मेरो जम्मै औँला देख्न सक्नुहुन्छ, यो not a joke होइन। आज पो हाँस उठ्छ त, कुटाइ खाने बेला कम दुख्छ। अनि यहाँ निधारमा खत छ होइन, जिउभरि करेन्ट लगाइएको छ। राष्ट्रिय मानवाधिकार आयोग के अरे यो इन्सेक्टले निकालेको वर्ष पुस्तक 2055मा पनि त्यो घटनाहरू समेटिएको छ 1999मा। र यो जुन तपाईँले भन्नुभयो बानेश्वरमा के भइदियो भने मैले चुटाइ खाएँ, हिँड्न नसक्ने अवस्थामा थिएँ, पुलिसले थुप्रै घङ्गारू हो कि कटवासको लट्ठी हानिसकेको थियो। यता आएर केही बोल्नु पर्यो भनेर साथीहरूले करकर गरिसकेपछि बोल्न सुरु गरेँ। ठ्याक्कै पुलिसको होल आयो, पुलिसले क्यामेरालाई ताकी ताकी फुटाइदियो भने त भोलि त्यही कटवासको लट्ठी हानेर फुटाइदियो भने त पुण्य दाईको इन्टरभ्यू लिँदा लिँदै उहाँको कारण हाम्रो क्यामेरा फुट्यो भनेर मलाई बहिष्कार गर्न बेर छैन भनेर उहाँहरूलाई भगाउने अभिप्रायले ल त्यसमा हिँडौँ त भन्दै आउनु कार भएर होइन।
Punya sir, I love you.
ल अब मेरो स्पेसल रिक्वेस्टमा प्लस तपाईँको लाखौँ दर्शकहरूको चाहनामा एउटा तपाईँको सुमधुर गीत गाइदिनुहोस्।
हुन्छ, म मेरो फर्स्ट गाना गाउँछु।
ओके,
अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। न तिमीले छेक्छौ न मैले छेक्छु, न तिमीले छेक्छौ न मैले छेक्छु, थाहा छैन अब कुन बाटो जाने, थाहा छैन अब कुन बाटो जाने। अलग भो बाटो, अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। Thank you.
वाह, वास्तवमै होइन, आँसु त ग्लासेरिन नै लगाउनु पर्ने अवस्था भइसक्यो, आँसु निख्रिसक्यो मेरो।
हर्षका आँसु चाहिँ नझार्नुहोस् है तपाईँले फेरि है।
उहाँको यो स्वर सुन्दा चाहिँ, यति कर्णप्रिय स्वर सुन्दा हामीलाई प्रकृतिले किन यति घनघोर अन्याय गरौँ, जहाँ गायक हुने क्षमता नै छैन हामीमा भन्ने लाग्यो।
Okay, thank you so much Punya sir र विम्वु बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ आजको समयको लागि। मैले यो आजको इन्टरभ्यूको कसरी जोडजाम भयो भन्ने कुरो अघि नै मैले भूमिकामा बाँधिसकेको छु। समयको लागि विम्बुजी यहाँलाई धन्यवाद, यहाँलाई पनि धन्यवाद छ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।